आफू तयारी हुनुभयो र एक रात 24 घण्टाको बीचमा सम्पूर्ण ब्रह्माण्डलाई नै आफ्नो अधीनमा लिनुभयो महाराज परीक्षितले। ब्रह्माण्डको उदयाचलदेखि अस्ताचलसम्मको राज्यलाई आफ्नो बनाउनु भयो, राज्य गर्न थाल्नुभयो। अब राज्यको परिधि बढ्यो, सिमानाहरू बढे, ठुलो भयो राज्य। ठुलो राज्यलाई सम्हाल्न नै सक्नु भएन। अब राज्यको परिधि ठुलो भएर सम्हाल्न नसके पछाडि उत्पात हुन सक्छ भन्ने दृष्टि राखेर एक दिन घुम्दै हिँड्दै जाँदै हुनुहुन्थ्यो। जाँदै गर्दाखेरि एउटा नगरको बीचमा एउटी गौमाता र अर्को बैल भनेको साँडे आपसमा वार्तालाप गर्दै रहेछन्। गौमाताको आँखाबाट अश्रु झर्दै रहेछ। गोडा टेकेर बसेको गोरु तीनवटा गोडालाई खुम्च्याएको, एउटा मात्रै खुट्टाले राम्रोसँग टेकेको रहेछ। होला यो गौमाताको र गाईको बीचको सम्बन्ध आफ्नो दुःख आपसमा बाँडेर बसेका होलान् भनेर त्यत्तिकै छोडिदिनु भयो। त्यो दिन घरमा आउनुभयो, श्रीपेज खोल्नुभयो, बस्नु भएको थियो, मनमा शान्ति भएन। म जान्छु, अब खोजी गर्छु के रहेछ यसभित्रको तत्त्व भनेर खोजी गर्नका निम्ति भोलिपल्ट फेरि निक्लिनुभयो। आफ्ना मन्त्रीहरूलाई साथमा लिएर जङ्गलको बीचमा पुग्नुभयो। पुग्नु भएको त आज त, हिजो त गाई र गोरुलाई मात्र देख्नु भएको थियो, आज महाराज परीक्षितको जस्तै वस्त्र लगाएको तर कालो पुरुष, हातमा दण्ड, एउटा हातमा दण्ड लिएर अर्को हातमा खड्ग लिएर मौका मिले गाईलाई पनि काट्न तयार, मौका मिले गोरुलाई पनि काट्न तयार भएर बसेको रहेछ। काट्न नसकेदेखि दण्ड गर्छु भनेर दण्डित गर्ने अवस्थामा बसेको रहेछ। अनि उसैलाई देखेर गौमाता पनि डराइरहेको अनि बैल पनि डराइरहेको देख्नुभयो। यो देख्ने बित्तिकै सरसर्ती अगाडि बढ्दै गएर परीक्षितले गएर सोध्नुभयो, अरे तिमी को हौ? यिनले भने म कली हुँ। ए तिमी कली रहेछ, यता बस, म यता छलफल गर्छु भनेर आमा भनेर सम्बोधन गर्नुभयो गौमातालाई। परीक्षित महाराजले सबैभन्दा पहिला आमा भनेर सम्बोधन गरेका कारण गौमातालाई आज पनि आमा नै भनेर सम्बोधन गरिन्छ। भन्नुभयो, आमा तपाईँको आँखामा आँसु देख्नु अनि तपाईँले पतिको रूपमा वर्ण गरेका यी बैललाई तीनटा गोडा भाँचिएको देख्नु, एउटा मात्र गोडाले टेकिएको देख्नु, यो मेरो निम्ति शुभ होइन। किनकि म पाण्डवहरूको वंशमा जन्मिएको युधिष्ठिरको नाति हुँ। त्यसकारण मैले मेरो राज्यमा यस्ता दुखी भएका गौमातालाई हेरेर बस्न म सक्दिनँ भन्दै गर्दाखेरि धर्मको स्वरूपलाई धारण गरेर बसेका बैलले भने हामीलाई यो कलीको स्वरूपले आएर जमिनमा धसाउन खोज्दैछ, हाम्रो अस्तित्वलाई मेटाउन खोज्दैछ भन्दा महाराज परीक्षितलाई बहुत ठुलो रिस उठ्यो र आफ्नो कम्मरमा भएको खड्गालाई स्वाट तान्नुभयो। कलीलाई कठलामा समाएर म तिमीलाई छेदन गरिदिन्छु भनेर घाँटीमा लिएर गएर तरबार लगेर छेदन गर्न खोज्नु भएको थियो। कलीले शरणमा परेर भन्यो, महाराज शरण्यानाम ब्रह्मण्यानाम भनेर तपाईँलाई ऋषिहरूले नाम राखिदिएका छन्। शरणमा परेकाहरूको उद्धार गर्ने, वेदको उद्धार गर्ने, ब्राह्मणको रक्षा गर्ने, धर्म संस्कार र संस्कृतिको रक्षा गर्ने तपाईँ हो, म त्यो गर्नेवाला हुँ। तर मेरो राज्यमा तिमी जस्तो कलीलाई म स्थान दिन्न भन्ने बित्तिकै कलीले अट्टहास गरेर हाँस्यो, खिटका छोडेर हाँस्यो। अरे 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 अरे, 4,32,000 वर्षको उमेर लिएर आउने मलाई तिमी जम्मा 100 वर्षको उमेर लिएर आउनेले थर्काउने, मलाई उचित स्थान दिन्छौ भने देऊ, होइन भने तिम्रो राज्यमा म व्याप्त भएर छाउनेछु भन्ने बित्तिकै महाराज परीक्षितले भन्नुभयो, ओहो यो कली भनेको त झगडालु वस्तु हो, यसलाई उचित स्थान भनेको कहाँ दिने भनेर खोज्नु भएको थियो। खोज्दाखेरि दिने त्यस्तो ठाउँ भेट्नु भएन। दिने ठाउँ भेट्दाखेरि कहाँ दिनु पर्यो भने जहाँ छल हुन्छ, जहाँ कपट हुन्छ, जहाँ हिंसा हुन्छ त्यो ठाउँ दिनु पर्यो भनेर द्यूतम पानम श्रेयासुना यत्र धर्माचतुर्विधः, यी चार स्थानहरू दिनुभयो।
अनि कलीले सोध्यो, तपाईँले दिनुभएको द्यूतम जुवा खेल्ने ठाउँ, पानम मदिरा पान गर्ने ठाउँ, स्त्री व्यभिचारिणी स्त्री भएको ठाउँ, सुना हिंसा गर्ने ठाउँ, त्यो ठाउँमा बसेर मैले कमाउने चाहिँ के त भनेर कलीले सोधेको। महाराज परीक्षितले भन्नुभयो, ततो नृतम मदम कामम रजो वैरम च पञ्चमम। त्यो ठाउँमा गएर तिमीले पान गर्ने भनेको द्यूत भनेको जुवा खेल्ने ठाउँमा गएर तिमी बसेर झगडा गराउने तिम्रो काम। पानम मदिरा पान गरेर आफ्नो शरीर आफूसँग छ कि छैन भनेर बेहोस अवस्थामा पुर्याइदिने तिम्रो काम। स्त्रिया व्यभिचारिणी स्त्रीहरूका ठाउँमा बसेर अस्तित्वलाई गुम गराउने तिम्रो काम। सुना भनेको हिंसा, हिंसा भएको ठाउँमा बसेर आफूलाई पाल्ने तिम्रो काम भनेपछि कलीले भने त्यो ठाउँ त भक्तहरूभन्दा बाहिर निक्लेपछि तपाईँले दिए पनि मेरो नदिए पनि मेरो, दिए पनि मेरो नदिए पनि मेरोलाई तपाईँसँग मागिरहनु पर्छ र एउटा उचित स्थान तपाईँले दिँदाखेरि लिन योग्य हुने त्यस्तो स्थान चाहिँ दिनुहोस् भनेर कलीले मागेको। महाराज परीक्षितले भन्नुभयो, तपाईँलाई कली तिमीलाई त्यस्तो दिने ठाउँ त कहीँ पनि मैले देखिनँ। यदि तिमी गएरै बस्छौ भने जसले चोरीद्वारा कमाएको सम्पत्तिबाट बनाएको सुन छ त्यो सुनमा गएर बस भन्ने बित्तिकै कलीले यसो हेरेको महाराज परीक्षितले लगाएको मुकुटमा सुन रहेछ। कलीले यसो विचार गरियो सुन कस्तो खालको हो भनेर विचार गरेको, आफू गएर बस्न लायक रहेछ, त्यही सुनमा गएर बसिदियो। कली गएर महाराज परीक्षितले लगाएको मुकुटको सुनमा गएर बस्ने बित्तिकै परीक्षितले यसो हेर्नुभएको त दायाँ पनि छैन, बायाँ पनि छैन, अगाडि पनि छैन, पछाडि पनि छैन कली त। ए मसँग बस्ने ठाउँ माग्दै थियो, माग्दा माग्दै मसँग डराएर भागेछ भन्ठान्नु। अनि महाराज परीक्षित पनि अट्टहास गरेर हाँस्न थाल्नुभयो। मलाई कम्ती 4,32,000 वर्षको आयु लिएर आएको म हुँ भनेर भन्दै थियो कली। आखिर म 100 वर्षको उमेर लिएर आएर राज्य सञ्चालन गर्नेको अगाडि पनि टिक्न सकेन भनेर अट्टहास गरेर हाँस्नु भएको थियो। आफूले विजय प्राप्त गरेको महसुस गर्नुभयो महाराज परीक्षितले। त्यहाँबाट नि आफ्ना राजाहरूलाई भन्नुभयो, ल हिँड अब जाउँ भनेर हिँडेर फर्केर आउँदै हुनुहुन्थ्यो। आउँदै गर्दाखेरि बीच बाटोमा नजिकै कौशिकी नाम गरेको नदी त हुनुहुन्थ्यो नै, तर महाराजलाई नदीमा गएर पानी पिउन मन लागेन। अगाडि कुटी रहेछ, यही कुटीमा गएर पानी मागेर पिउँछु भनेर जानुभएको थियो। कुटीमा जानुभएको श्रमिक नाम गरेको ऋषि साधना गरेर बस्नु भएको रहेछ, तपस्या गरेर। त्रिकाल सन्ध्या बन्धनको समय परेको रहेछ, ध्यानमा हुनुहुन्थ्यो। राजाले गएर बोलाउनु हो, अरे ऋषि, राज्यको राजा आफ्नो अगाडि आइसक्नु भएको छ, तिमी माला घुमाएर बसिरहेका छौ, आँखा खोल। राजा आजसम्म त्यति ठुलो स्वरले बोलेकै थिएनन् होला। कली गएर बसेका छ नि त शिरमा, कली शिरमा गएर बसेका कारण ठुलो स्वरले बोल्नुभयो। अब त झन्झन रिसाउन थाल्नुभयो। मान्छे दुई अवस्थामा बढी रिसाउँछ, एउटा बढी प्यास लागेको बेलामा, अर्को बढी भोकाएको बेलामा। त्यसकारण महाराजलाई पनि प्यासले च्याप्दै थियो। कति बेला घरबाट निक्लिनु भएको थियो, भोक पनि लाग्दै थियो होला, त्यसमा पनि कली गएर शिरमा बसिरहेको बेला। अब भएन, मेरो बोलीलाई सुन्दै सुन्दैन यो त। अब त हिजोसम्म ब्राह्मणको सेवा गर्ने, ऋषिहरूको सेवा गर्ने महाराज आज ऋषिलाई त भन्न थाल्नुभयो। अरे यो त दुष्ट पो रहेछ भनिदिनु भयो। तर ऋषिको त आँखा खुलेको थिएन। बाहिर निक्लिनु भयो, बाहिर निक्लिनु भएको थियो एउटा मरेको सर्पको काँचुली त्यहीँ छोडेको रहेछ सर्पले। त्यही काँचुलीलाई उठाएर लिएर गएर राजाको घाँटीमा, के अरे ऋषिको घाँटीमा लगेर बेरिदिनु भयो राजाले। घाँटीमा बेरिदिएर भन्नुहुन्छ, आफ्नो स्वेच्छाले आफ्नो आँगनमा आइपुगेको राजालाई पनि सम्मान नगर्ने दुष्ट पनि मेरो नगरको प्रजा हुन्छ। राजा आउने भनेर थाहा पायो भनेदेखि नगरका नगरवासीहरू हातमा पुष्प माला कलशद्वारा सेवा गर्नका निम्ति, सत्कार गर्नका निम्ति तयार हुन्छन्। आज स्वेच्छाले आफ्नो आँगनको अगाडि आइपुगेको राजाको सम्मान गर्दैन यो भनेर त्यो सर्पलाई लिएर गएर गलामा बेरिदिनु भयो। अनि राजा आफ्ना मन्त्रीहरूलाई साथमा लिएर दरबारतिर जानुभयो। यता श्रमिकका पुत्रको नाम हो श्रृङ्गी। श्रृङ्गीसँग खेल्न भनेर कौशिको नदीको किनारमा जाने गरेका अरू मित्रहरू श्रृङ्गीलाई लिन भनेर कुटीमा आएका। आउँदाखेरि श्रृङ्गी हुनुहुन्न थियो, पहिले निक्लिसक्नु भएछ।
बालकहरूले यसो हेरेको त आफ्नो मित्रको पिताजीको गलामा मरेको सर्प कसैले बेरिदिए जस्तो लाग्यो, किनकि जिउँदो सर्प भए त्यसरी बस्दैनथ्यो। कसैले आएको गएको देखेपछि भाग्दथ्यो, श्वास फेरेको शरीरसँग टाँसेर बस्न सक्दैन सर्प भन्ने जानेर खोजी गर्न थाले श्रृङ्गीलाई। खोज्दै खोज्दै श्रृङ्गी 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 भनेर खोज्दै खोज्दै गएका कौशिकी नदीको किनारको तटमा आफ्नो पिताजीलाई चाहिने पुष्प, पलाश, समिधा, दुर्वा, कुशहरू तयार गर्दै हुँदो रहेछ। त्यही बेलामा गएर भनिदियो, ए मित्र, तिम्रो पिताको गलामा त कसैले मरेको सर्प लगेर बेरिदिएको जस्तो पो देखिन्छ आज, कसरी थाहा पायो तिमीहरूले भनेको, हामी तिमीलाई बोलाउन भनेर तिम्रा कुटीमा नै गएका थियौँ भनेपछि यसो विचार गर्नुभयो। ब्रह्मनिष्ठ ऋषिका पुत्रले कौशिकी नदीको किनारको जल आफ्नो हातमा उठाउनुभयो, आँखा बन्द गर्नुभयो, पद्मासनमा जमिनमा बस्नुभयो र ध्यान गर्नुभएको थियो। उहाँको नजरमा आयो कि कुनै दुष्टले मेरो पितालाई दुःख दिएको रहेछ भनेर थाहा पाउने बित्तिकै कौशिकी नदीको किनारको जल त्यसलाई भैँमा छोडिदिनु भयो, अर्को जल हातमा उठाउनुभयो। कौशिक क्याप उपस्पृश्य वाग्वज्र विससर्जः। कौशिक नदीको किनारको जललाई आफ्नो हातमा लिएर संकल्प गर्नुभयो अनि जसले मेरो पिताको गलामा मरेको सर्प लगेर बेरिदियो त्यसलाई आजको सातौं दिनको दिनमा सर्पको मालिक तक्षकले डसेर मरोस् भनेर पानी फ्याँकिदिनु भयो, संकल्प गरेर छोडिदिनु भयो। इति लङ्घित मर्यादम तक्षक सप्तमे हनि। यदि आजसम्म जमिनको सत्ता बचेको छ भने त्यो ऋषिहरूको साधनाले गरेर बचिरहेछ। आज जमिनको सत्ता बचाउने ऋषिको गलामा सर्प बेर्न सक्ने त्यो दुष्टलाई सर्पको राजा तक्षकले डसेर मरोस् भनेर श्राप दिनुभयो। अनि सबै मित्रहरूका साथमा स्नान गर्नुभयो अनि आफ्नो पिताजीको निम्ति तयार पारिएको पुष्पपला, समिधा, दुर्वा र कुशलाई साथमा जल बोकेर आउनुभयो कुटीमा। कुटीमा आउनुभएको थियो, हेर्नुभएको त आफ्नो पिताको गलामा त मरेको सर्प झुन्डिरहेको रहेछ। अब छटपटिनु भयो, रुन थाल्नुभयो, कराउन थाल्नुभयो। पिताजीको समाधिको समय पूर्ण भएको थिएन। रोएर अगाडि बसेको बालकको रोदन सकिन सकिन लाग्नु र श्रमिक ऋषिको तपस्याको समय सकिन लाग्ने समय एउटै पर्यो। यसो हेर्नुभएको त आफ्नो अगाडि बसेर छोरो रोइरहेको रहेछ, बाबु तिमी किन रोएको यसरी भनेको आँखाबाट आँसु पुस्दै पुस्दै बालकले भन्छ, पिताश्री तपाईँको घाँटीमा हेर्नुहोस् त। यसो हेर्नुभएको थियो, सर्प रहेछ। दुई हातले उचाल्नुभयो, भुइँमा राखिदिनु भयो। ल यसलाई बाहिर लगेर फ्याँकिदियो। पिताश्री तपाईँले कति सजिलै फ्याँकिदियो भन्नुभयो, यहाँ त अनिष्ट भइसकेको छ, यो कुनै दुष्टले तपाईँको गलामा लिएर आएर यो सर्प राखिदिएको हुनुपर्छ भन्ने बित्तिकै श्रमिक ऋषि फेरि ध्यानमा बस्नुभयो। ध्यान दृष्टिद्वारा हेर्नुभएको त महाराज परीक्षित आफ्नै राज्यको राजा आफ्नो घरमा आएर, आफ्नो कुटीमा आएर जलको याचना गर्नुभएको रहेछ। मैले दिन नसकेपछि मसँग क्रोधित भएर बाहिर भेटिएको त्यो सर्पको काँचुली लिएर आएर मेरो गलामा बेरिदिनु भएको थाहा पाउनुभयो। त्यो पनि थाहा पाउनुभयो। आफ्नो छोराले कौशिक नदीको किनारको तटमा बसेर संकल्प गरेर आजको 7 दिनमा मरोस् भनेर श्राप दिएको पनि थाहा पाउनुभयो। ओहो बाबु, राजा भनेका त पृथ्वीका देवता हो, त्यसकारण देवताको अपमान गर्यौ तिमीले, यो अनिष्ट हो। अनि राजालाई पनि किन त्यस्तो बुद्धि आयो भनेर ध्यान दृष्टिले बस्नु भएको थियो। ध्यानमा त्यो अघिको गौमातासँग बसेको, बैलसँग बसेको, अनि कलीलाई अगाडि कलीलाई निग्रह गर्नका निम्ति दण्डित गर्न खोजेको, कलीले याचना गरेको सब दिमागमा आयो। ओहो, अब राज्यमा कली प्रविष्ट भइसकेको रहेछ। कली पनि सबैभन्दा पहिला कहाँ छिरेछ त भन्दा राजाको टाउकामा बसेछ। अब राज्यमा शान्ति हुनेवाला छैन कि राज्यलाई व्यवस्थापन गर्ने राजाकै टाउकामा कली बसेपछि अब शान्ति कसरी हुन्छ? बहुत दुखी हुनुभयो। अब जगत त जसरी तसरी चलेर जाला, यस्ता धर्मात्मी राजाको जीवन त्यतिकै खेर फाल्न दिनु हुँदैन भनेर सम्झेर श्रमिक ऋषिले पुत्रलाई भन्नुभयो श्रृङ्गीलाई, बाबु तिमी एकजना साथीलाई लिएर राजा कहाँ जाऊ र राजालाई भनिदेऊ आजको सातौं दिनको दिनमा तपाईँको मृत्यु हुँदैछ महाराज भनेर। त्यहाँबाट बालकलाई पठाइदिनु भयो। महाराज परीक्षित पनि आफ्नो राज्यमा पुगेर आफूले लगाएको मुकुटलाई खोलेर टेबलमा राखेर दिनभरि मैले कति सुकृत कर्म गरे, कति दुष्कृत कर्म गरे भनेर विवेचना गरेर बस्नु भएको थियो। त्यसै अवस्थामा श्रमिकका पुत्र श्रृङ्गी पुग्नुभयो। ब्राह्मणको पुत्रलाई देख्ने बित्तिकै स्वागत गर्नुपर्ने, स्वागत गर्ने मती आएन आज। किन? कलिलाई बोकेर घरमै लिएर आएको छ नि त। अरे तिमी त्यही दुष्ट ऋषिको पुत्र होइन जसको आँगनमा गएर पानीको याचना गर्दा पानी पिउन पाइएन। महाराज, हामी जति नै दुष्ट भए तापनि तपाईँको शिरमा कली बसेका कारण, तपाईँलाई कलीले छोपेका कारण तपाईँ आज ऋषिलाई गाली गर्दै हुनुहुन्छ, म ऋषिको पुत्रलाई तपाईँले गाली गर्दै हुनुहुन्छ। तपाईँलाई आजको 7 दिनमा मर्ने श्राप मैले दिएको छु भन्ने बित्तिकै झस्याङ्ग हुनुभयो। अरे कसरी आजको 7 दिनमा म मर्ने, किन त्यस्तो भयो भन्दा महाराज, तपाईँले कलीलाई जहाँ बास बस्नका निम्ति स्थान दिनुभएको थियो, उसले पत्ता लगाएको स्थान भनेको तपाईँको शिरमा भएको मुकुट हो। महाराज परीक्षितले विचार गर्नुभयो, अरे मैले कुन मुकुट लगाएर गएँ र जहाँ कलीले बस्न योग्य ठान्यो भनेर गएर यसो हेर्नु भएको थियो आफूले लगाएको मुकुट कुन मुकुट परेछ भने जरासन्धले अत्याचार गरेर कमाएको सम्पत्तिबाट बनेको मुकुट लगाएर जानुभएको रहेछ। अब भन्नुभयो महाराज परीक्षितले, आफ्नो जीवनमा भाग्यभन्दा बढी र समयभन्दा अगाडि कुनै पनि चिज प्राप्त नहुने रहेछ। आफूले जीवनमा लिएर आएका कर्महरूलाई समय आए पछाडि स्वतः समाप्त भएर जाने रहेछ। अब मैले यही कुरालाई मनन नगरे मेरो जीवन अब अन्धकार हुन्छ भन्ने जानेर अब मेरो कल्याण कसरी हुन्छ भन्ने कुराको खोजी गर्नका निमित्त आफ्नी धर्मपत्नी इरावतीलाई राज्यको साँचो सुम्पिदिनुभयो र सम्पूर्ण खजानाहरूको जिम्मेवारी आफ्नो पुत्र जन्मेजयलाई लगाउनुभयो र जन्मेजयलाई राज्यमा अभिषिक्त गरेर महाराज परीक्षित आफ्नो राज्यबाट निक्लिनुभयो, हस्तिनापुरबाट बाहिर आउनुभयो। गङ्गा नदीको किनारको तटै तट जानुभयो मास्तिर। महाराज परीक्षितले राज्यलाई त्याग गरेर निस्किनुभयो भन्ने थाहा पाउने बित्तिकै नगरका राजाहरू, साना साना देशका राजाहरू, ऋषिगणहरू, ब्राह्मणहरू, मन्त्रीहरू सब महाराजको पछि लागेर गए। सबैले एक न एक उपाय सिकाउँदैछन्, महाराज यसरी भड्किनु हुँदैन, तडपिनु हुँदैन, राज्यको पालन गरेर बस्नुपर्छ, अड्डिनुहोस् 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 भन्दै हुनुहुन्थ्यो। महाराजको मनमा अड्डिने मति नै आएन। अब सोध्न थाल्नुभयो, अब आजको सातौं दिनको दिनमा ब्राह्मणको श्रापले मेरो मृत्यु हुन्छ, यो अवश्य पनि हो कि भगवानले पनि मानेका ब्राह्मणको वचनलाई म इन्कार गर्न सक्दिनँ भनेर अगाडि बढ्दै जानुभयो। सोध्नुहुन्छ, अब मलाई यस्तो उपाय बताउनुहोस् जुन उपायले मेरो कल्याण हुन्छ भनेर त्यो सभाको बीचमा बस्नुभएको थियो। त्यसै सभाको बीचमा जङ्गलबाट निक्लिनुभएका शुकदेव स्वामी पनि महाराज परीक्षित गङ्गा नदीको किनारको तटमा हुनुहुन्छ भन्ने हल्ला नगरमा चलेपछि गङ्गा नदीको किनारको तटतिर लाग्नुभयो। सबले शुकदेव स्वामीलाई गुरुको रूपमा वर्णित गरेर राख्नुभयो। शुकदेव स्वामी अगाडि आएर बसिसके पछाडि महाराज परीक्षित जानुभयो। परीक्षितले दण्डवत प्रणाम गर्नुभयो। अगाडि बसेर हात जोडेर बिन्ती गरेर भन्नुहुन्छ, अतः पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्य यत् कार्यं म्रियमाणस्य सर्वथा। महाराज, मलाई एउटै मात्र कुरा जान्नु छ, म यो जगतको मालिक भएर बसेको, राजा भएर बसेको, उदयाचलदेखि अस्ताचलसम्मको भूमि मेरो अधीनमा मैले बनाएको, म त्यस्तो राजा भएको व्यक्ति, मलाई कुनै पनि कुराको अभाव होइन। अब मेरो जीवनमा एउटै कुराले मलाई पीडा दिइरहेको छ, संसारमा जन्मिएका प्राणीहरू अन्ततगत मरेर जान्छन्। यी मरणशील प्राणीले जीवनमा कस्तो कर्म गर्यो भनेदेखि उसको जीवन जीवनभर बाँचेको, यो जगत ब्रह्माण्ड बाँचेसम्म बाँचे सरको अनुभूति हुन्छ। मलाई त्यो उपदेश गरिबक्सियोस्, बताउनुहोस्, मैले जप गर्नुपर्ने हो कि तप गर्नुपर्ने हो कि साधना गर्नुपर्ने हो कि व्रत बस्नुपर्ने हो कि? महाराज, अझै पनि मैले राज्य छोडे तापनि मेरो राज्यका मेरा पुत्रहरूले गर्न सक्ने कार्यहरू छन् भने त्यो पनि बताइदिनुहोस्, म जे पनि गर्न तयार छु भनेपछि शुकदेव स्वामी भन्नुहुन्छ, बरियानि सते प्रश्न कृतो लोकहितं नृप आत्मविद सम्मतः पुंसां स्रोत व्याधि सुयः पर। सुखदेव स्वामी हुनुहुन्छ, महाराज तपाईँले अत्यन्त सुन्दर प्रश्न गर्नुभयो, अत्यन्त राम्रो प्रश्न गर्नुभयो। कसैले प्रश्न गर्यो भने एउटा प्रश्न गर्छ, मेरो राम्रो कसरी हुन्छ, मेरा छोराछोरीको राम्रो कसरी होला, मलाई रोग कसरी नलाग्ला। तर तपाईँले त सारा जगतका प्राणीहरूको कल्याण हुन सक्ने प्रश्न गर्नुभयो, तपाईँको प्रश्नलाई म सम्मान गर्दछु भनेर सम्मान गर्नुभयो महाराज परीक्षितलाई। भन्नुहुन्छ, राजन, जगतको राजा भएर बसेको, ब्रह्माण्डको मालिक भएर बसेको तपाईँलाई मेरा प्राणीहरू जस्लान् र पच्ला र मैले भनेको कुरा सम्पत्तिको दम्ब छ तपाईँलाई। हिजोसम्म त थियो नि त, आज नभए पनि। म राज्यको राजा भन्ने थियो, खजाना मेरो हातमा, अनि सम्पूर्ण साना साना टुक्रा टुक्रा राज्यका राजाहरूलाई जितेर आफ्नो अधीनमा बसाएको त्यो दम्बले तपाईँलाई भगवानको मार्गतिर लाग्ने मती जागा होला त भन्दा महाराज परीक्षितले भन्नुभयो, आजसम्मको जिन्दगीमा दिनभरको जीवन आफ्ना र आफन्तलाई पालन पोषणको निम्ति खर्च गरे, रातिको जीवन सुतेर बिताए महाराज, परमार्थको मार्गमा लाग्ने बाटोलाई मैले अपनाउन सकेको छैन। तपाईँले जसो भन्नुहुन्छ म त्यसो गर्न तयार छु, मलाई त्यो मार्गमा लैजानुहोस्। महाराज हेर, तेषां प्रमत्त निधनं पश्यन् अपि न पश्यति। मलामी गएका बेलामा आजसम्म मलामी जानेहरू बुढाको मात्रै मलामी गएको छैनन्, भर्खर जन्मिनेको पनि मलामी गएको छ, 15 वर्षको पनि मलामी गएको छ, 25 वर्षको मलामी पनि गएको छ, 40 वर्षको मलामी पनि गएको छ, अनि 80 वर्ष माथि लागेका बुढा बुढाको पनि मलामी गएको छ। सबैलाई थाहा छ यो जीवन मरणशील हो, एक दिन मर्छ भनेर। तैपनि कर्म गर्नेवाला के भन्ठान्छ, म त मर्ने नै होइन, भोलि जाँदाखेरि यो सारा संसार मसँग भएको चिजहरू आफैले लिएर जाने जत्तिकै गरेर आफ्नै भाइबन्धुको बिचमा मुद्दा गरेर बसिरहेछ, सबै आफैले लिएर जाने जत्तिकै गरेर। त्यसैको निम्ति रटान दिइरहेछ, एक मुठी पनि अर्काको नाममा जान दिँदैन। भएसम्म किलाहरू तलमाथि गर्छ, आफैले बढाउन खोज्छ कि भोलि म लिएरै जान्छु जत्तिकै गरेर। पश्यन अपि न पश्यति, देखेको छ तर नपश्यति, नदेखे झैँ गरेर दौडिरहेको छ, नदेखे झैँ गरेर आफ्नो बनाइरहेको छ। समाजमा प्रेमको साटो द्वेषलाई जागृत गरिरहेको छ। त्यसकारण तस्मात् भारत सर्वात्मा भगवान ईश्वरो हरिः। हे राजन, भगवान श्री हरिको भजन गर्ने मतिले र आफ्नो जीवनलाई भगवान श्री हरिमा अर्पण गर्ने मतिले अन्धकार भएको त्यो हृदयलाई भगवान श्री हरिको लीलागाथाले खोलिदिन्छ। म तपाईँलाई भगवानको लीलागाथा श्रवण गराउँदछु। त्यो लीलागाथाको एक मात्र उद्देश्य हो जन्म लाभ पर पुंसाम अन्ते नारायण स्मृति। जीवनभर गरेका कर्महरूबाट आफ्नो जीवनलाई त्याग गर्ने बेलामा नारायण भनेर प्रभुको नामलाई पुकारा गर्न सक्नु, त्यो मार्गमा तपाईँलाई म डोर्याउँदछु। तपाईँ मेरो अगाडि शान्त चित्तले बस्नुहोस् भनेर महाराज परीक्षितलाई सुखदेव स्वामीले शान्त चित्तका साथमा बस्नका निम्ति आग्रह गर्नुभयो। राधारमण भगवानको, श्रीमद्भागवत महापुराणको।
जय हो, जय। बिहानीको शीतको थोपा, बिहानीको शीतको थोपा, कृष्ण कृष्ण भन्छ राजै, श्याम श्याम भन्छ। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन। बिहानीको शीतको थोपा, बिहानीको शीतको थोपा, कृष्ण कृष्ण भन्छ राजै श्याम श्याम भन्छ, तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन। तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन। हेर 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 भगवान आएछन्, राजै भगवान आएछन्। हेर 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 भगवानलाई मिथ्या ठान्दैछन्, राजै मिथ्या ठान्दैछन्। सालघरिको सालको पाता, सालघरिको सालको पाता, कृष्ण कृष्ण भन्छ राजै राधे श्याम भन्छ। तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन। तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन। हेर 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 सन्त सत्सङ्ग गर्दैछन्, राजै सत्सङ्ग गर्दैछन्। हेर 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 सत्सङ्ग छोडी कमाउन सोच्दैछन्, राजै कमाउन सोच्दैछन्। पैसा पनि खल्तीबाट, पैसा पनि खल्तीबाट, सीताराम भन्छ राजै राधे श्याम भन्छ। तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन। तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन। हरि बोल। हेर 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 मानव आज दानव भएछन्, राजै दानव भएछन्। हेर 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 धर्मको नाउँमा युद्ध गर्दैछन्, राजै युद्ध गर्दैछन्। रणभूमिको बमले पनि, रणभूमिको बमले पनि ब्रह्म ब्रह्म भन्छ, राजै शिव शिव भन्छ। तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन। तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन। तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन। राम बोल्यो मैनाले मान्छेले बोल्दैन। राम बोल्यो मैनाले मान्छेले बोल्दैन। राम बोल्यो मैनाले मान्छेले बोल्दैन।
राधारमण भगवान को यथा संध्यार्यते ब्रह्मन् धारणा यत्र सम्मता यादृशी वा हरेर्दासो पुरुषस्य मनोमलम्।
जय हो।
महाराज परीक्षित सुखदेव स्वामीका साथमा हुनुहुन्छ। हे ब्रह्मनिष्ठ, हे ब्रह्मज्ञानी, तपाईले जो बताउनु भएको छ भगवान श्याम।